त्यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसको नेता सहकारी विभागका प्रमुख देवेन्द्रराज कँडेल हुनुहुन्छ। कँडेलजी,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
ल धन्यवाद सर।
अब काङ्ग्रेस पार्टीको तपाईँ सहकारी विभागको प्रमुख होइन, तर सहकारी पीडितहरूले अहिलेसम्म पैसा पाएनन्। तपाईँहरू कुनै पनि बहस गर्नुहुन्न, कुनै पनि समस्याको समाधान गर्न सक्रियता देखाउनुहुन्न। पीडितहरू आन्दोलनमा छन्, रोइरहेछन्, कराइरहेछन्, सरकार कहाँ छ, किन पैसा दिँदैन?
अब हेर्नुहोस्, विगतमा केही कमी कमजोरीले गर्दाखेरि सहकारीमा जति लगानी भएका थिए या जुन किसिमले बचतकर्ताहरूले आफ्ना बचत जम्मा गरेका थिए र यसमा केही आर्थिक अनियमितता गर्ने सञ्चालकहरू र केहीका कारणले गर्दाखेरि अहिले समग्रमा सहकारी नै बदनाम भएको अवस्था छ। र यदि हामीले हेर्ने हो भने अहिले आएर यो सरकारले जुन एउटा संयुक्त सरकारको रूपमा एमालेको नेतृत्वमा नेपाली काङ्ग्रेसको अहम भूमिका छ र यो सहकारी ठगीमा सदनमा जसरी कुराहरू उठेका थिए ती सम्पूर्ण कुराहरूलाई ती बचतकर्ताहरूको बचत नडुबोस् र त्यस्ता सञ्चालकहरू जसले आर्थिक अनियमितता गरेका छन्, जो सुकै किन नहोस्, जति पहुँचवाला किन नहोस्, तिनीहरूलाई कानुनी दायराभित्र ल्याउनुपर्छ भन्ने उद्देश्यसहित अहिले यो सरकार अघि बढ्दै गर्दा केही हामीले राहत लिन सक्छौँ र अब यो ठगीबाट कोही कसैले उन्मुक्ति पाउन्न भन्ने कुराहरू सन्देश दिइराखेको छ। त्यसो हामी होमवर्क गरिरहेछौँ। हामी चाहिँ हिजो मात्रै नेप्सकुनको चाहिने साधारण सभा यही बुटवलमा सम्पन्न हुँदै गर्दाखेरि हिजो सम्बन्धित मन्त्री पनि आफ्नो कुराहरू राख्दै गर्दाखेरि यसमा एउटा गम्भीरतापूर्वक लायक मैले महसुस गरेको छु। त्यसमा धैर्यता राखौँ, पीडितहरूको पीडालाई यो सरकारले एड्रेस गर्छ।
होइन, तपाईँले भाषण मात्रै गर्नुभयो, एक्सन चाहियो, अब पैसा फिर्ता चाहियो क्या? बचतकर्ताहरूको पीडा छ, उपचार गर्न पाएका छैनन्, उनीहरू भनिराखेका छन् ल्याउन हामीलाई पैसा देऊ भनेर। पैसा फिर्ता गर्नेतिर तपाईँहरूको ध्यान जाँदैन। अनि तपाईँहरू आफ्नो पार्टीका नेताहरूलाई बचाउनुहुन्छ, अनुसन्धान पनि गर्नुहुन्न। सहकारी ठगी प्रकरणमा काङ्ग्रेसका धेरै नेताहरूको नाम आइराखेको छ नि त।
ऋषिजी हेर्नुहोस्, यो बचतकर्ताहरूको जुन बचत गरिएको रकमहरूलाई जसरी विभिन्न ठाउँमा ऋणको रूपमा जसरी लगानी गरियो र केही हाम्रै अग्रजहरू अगाडि आफूलाई एउटा सामाजिक अभियन्ता भन्नेहरूले चाहिँ नि बचत गरेका जुन रकमहरू थिए, जसरी सहकारीहरूले त्यसलाई विभिन्न ठाउँमा लगानी गरेका थिए, त्यो लगानी फिर्ता नगरे हुन्छ, म आए माफ गराइदिन्छु, मैले छुट गराइदिन्छु भन्ने भ्रामक जुन एउटा सन्देशहरू दिए र भ्रमित पारे, त्यो कारणले गर्दाखेरि पनि यसमा अलिकति विचलन आएको हो। र त्यही मात्रै होइन, त्यसको सही रूपमा नियमन गर्न नसक्दाखेरि गलत ढङ्गले सहकारीको मर्म र भावना विपरीत विभिन्न ठाउँमा जसरी लगानी भयो र त्यो लगानी ती केही सञ्चालकहरूले त्यसको जुन मिसयुज गरे, जसले गर्दाखेरि अर्बौंको यसमा चाहिँ नि घोटाला भएका छन्। र अब मैले भनिराख्न पर्दैन अहिले जुन किसिमका
अर्बौँको घोटाला भएका छन्, पीडितहरूको पैसा, मकै पोल्ने ती मजदुरको पैसा।
त्यही ऋषिजी, कुनै पनि हालतमा हाम्रो लक्ष्य के हो भने कुनै पनि हालतमा कुनै पनि ती पीडितहरूको जसका बचतकर्ताहरूको बचत कुनै हालतमा पनि यो सरकारले फिर्ता गराउनुपर्छ। ती माफियाहरू, ती आर्थिक अनियमितता गर्ने जो सुकै किन नहोस्, उनको घर जायदादबाट जहाँबाट जसरी हुन्छ, जुन ठाउँमा उनीहरूले त्यो रकमको दुरुपयोग गरेका छन् त्यहाँबाट त्यो असुल गरेर ती बचतकर्ताहरूको बचत फिर्ता गर्नुपर्छ भन्ने उद्देश्यसहित अब मलाई लाग्छ यस सम्बन्धमा यही आउने अधिवेशनमा अब सहकारी ऐन नियमहरूमा केही परिमार्जन गरेर कडाइको साथ र एउटा अब आउने दिनमा कुनै किसिमका विकृति फेरि नदोहोर्नु भन्ने किसिमले अहिले प्राधिकरणका पनि कुराहरू उठिराखेका छन् या विभिन्न किसिमले चाहिँ यसलाई कसरी सबल र सङ्गठित बनाउने, कसरी राम्रो बनाउने, मर्यादित बनाउने भन्ने उद्देश्यसहित अहिले नेपाली काङ्ग्रेसका पनि महामन्त्री गगन थापाजीलाई जुन एउटा जिम्मेवारी सहकारीप्रति दिएको छ, त्यसमा पनि उहाँहरूको प्रयास भइराखेको छ। त्यसमा हामी विश्वास गरौँ आउने सदनमा एउटा सहकारी सम्बन्धी केही विधेयकहरू परिमार्जित गरेर त्यसलाई ल्याउने प्रयास गर्नेछ। यदि ढिलो हुन्छ भने यसलाई अध्यादेशबाट पनि जसरी पनि ल्याउनुपर्छ भन्ने हाम्रो दबाव छ।
होइन, तपाईँको दबाब चाहना होला, तर पीडितहरूलाई पैसा चाहियो होइन। पैसा पीडितहरूले खोजेका छन्, मागेका छन्, सरकारले दिन सकेको छैन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, अब तपाईँहरू सरकारमा हुनुहुन्छ, सरकारमा भएको बेला पनि सरकारी समस्या समाधान गर्न सक्नु भएन भने कहिल्यै तपाईँहरूले केही गर्न सक्नुहुन्न।
अब यो राज्य संयन्त्रको कुरा गर्दाखेरि पछिल्लो समय धेरै मान्छेलाई तपाईँले अनुसन्धान गरिरहनु भएको छ, कतिपय मान्छे जेलमा छन्, कतिपय मान्छे बेपत्ता छन्, जीवी राईलाई अहिलेसम्म समात्न सक्नु भएको छैन, किन?
तपाईँले बारम्बार मिडियाहरूमा सुनिराख्नु भएको छ, तर मिडियामा सुन्ने मात्र होइन, त्यसलाई व्यवहारमा पनि आउनु पर्यो भन्ने सबैको सोच हो। र केही समय अगाडि गृहमन्त्रीको पनि अभिव्यक्तिहरू आइराखेका छन् र हामी जुन यो अहिले सहकारीमा जुन ठुलो मात्रामा अपचलन भएको र त्यसको प्रमुख भूमिका जीवी राईका कुराहरू उठिराखेका छन् र त्यसलाई कसरी सुपुर्दगीको बारेमा कसरी उसलाई बाहिरबाट मलेसियाबाट नेपालमा ल्याउन सकिन्छ भन्ने पनि त्यो प्रयास जारी छ र विगतको सरकारले पनि ती कुराहरू नगरेका होइनन्। तर केही कमी कहीँ कुनै ठाउँमा केही अप्ठ्याराहरू छन् भने त्यो बाधा अडचनलाई फुकाउ गर्दै यो सरकारको नैतिक जिम्मेवारी हो, जसरी पनि मुख्य नायकलाई ल्याउनुपर्छ र अरू जो जो छन् तिनीहरू त अहिले छानबिनको दायरामा आइसकेका छन्। अब अदालतमा पठाउने अब प्रयास भइरहेको छ। अब अदालतले त्यसमा चाहिँ यथार्थ के हो भन्ने कुराहरूलाई चाहिँ नि अब त्यसलाई निर्कुल गर्नेछ।
अदालतले निर्णय देला होइन, अदालत भनेको हाम्रो देशमा अझै पनि जनताको आस्था र विश्वास र भरोसाको केन्द्र छ होइन, न्यायपालिका तटस्थ छ हामी भन्छौँ होइन, कतिपय कुरामा न्यायपालिका भूमिका निर्णायक हुन्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति यतिखेर हिरासतमा हुनुहुन्छ। अब काङ्ग्रेसका नेताहरूको बारेमा तपाईँलाई कुनै चिन्ता चासो छैन, तर राजनीतिक पूर्वाग्रह राखेर प्रतिशोध साधेको भन्ने कुरा पार्टीका नेताहरूले भनेका छन्, किन यस्तो गर्नुभयो?
ऋषिजी हेर्नुहोस्, अब यो जसले यो मुलुक हाँक्छु भनेर नेतृत्व लिन चाहन्छ र जनताले विश्वास पनि गरेर ठुलो मतले जिताएका भन्छन्, एक पटक होइन पटक पटक जिताएर पठाए र ती जितेर ती जनप्रतिनिधि बनाउँदाहरूले जुन किसिमले सहकारीमा विगतमा जसरी हात हालेका थिए र विभिन्न मिडियाको नाममा जसरी उनीहरूले चाहिँ गलत दुरुपयोग गरे र सहकारीमा भएका सहकारीको जुन मर्म र भावना विपरीत जसरी त्यहाँको आर्थिक अपचलनहरू भए त्यसको दण्ड त अहिले भोगिराखेका छन्, त्यसको छानबिनको दायरामा त आएका छन् र जो नेतृत्व लिन खोज्छ उसैले जनतालाई लुट्न खोज्छ, बचतकर्ताको बचतलाई मिसयुज गर्छ भनेपछि अझै पनि जनताहरूको मोह त्यस्ता नेतृत्व गर्ने व्यक्तिप्रति यदि जान्छ भने त्यो नेपाल र नेपालीको लागि दुर्भाग्य हो। त्यसमा जोसुकै किन नहोस्, यदि उसले गलत गरेछ भने त्यो दण्डित हुनुपर्छ भन्ने हाम्रो मूल मान्यता हो। कसैको यहाँ आलोचना बढी हुन्छ, फलानालाई मात्रै किन, राष्ट्रपा पार्टीको सभापतिलाई मात्रै किन, अरू किन त्यसमा आउँदैनन् भन्यो भने कुनै पनि यदि आधार र प्रमाण छ भने जोसुकै जुन पार्टीका नेता भए पनि त्यो कानुनी दायराभित्र आउनुपर्छ। त्यसकारण धैर्यता राखौँ। हामी पनि पार्टी जुन पार्टीमा छौँ त्यो पार्टीभित्र पनि यदि त्यस्ता गलत तत्त्वहरू छन् भने त्यसलाई पनि हामी छोड्दैनौँ र जनताको पैसालाई जनताले बुझाएका या बचतकर्ताहरूको त्यो बचतलाई जसरी पनि फिर्ता गराउनुपर्छ भन्ने हाम्रो पनि दबाव रहनेछ। र यो संयुक्त सरकार जुन अहिले ठुलो आशा र भरोसाको कारण अघि बढिराखेको छ र जनताको अब अन्तिम विश्वास भनेको यही सरकारमाथि हो, किनभने हामी धेरै अभ्यास गरिसक्यौँ, धेरै प्रयास गरिसक्यौँ विभिन्न।
जनताको अन्तिम विश्वास भन्नुभएको छ, जनताले यो सरकारलाई किन समर्थन गर्ने, जनताको लागि सरकारले के काम गर्यो देवेन्द्रराज कँडेलजी?
हेर्नुहोस्, अहिले सहकारी कुरो उठाउनु भयो, यो सहकारीमा सानो माछाको मात्रै कुरा विगतमा हुन्थ्यो, ठुल्ठुला यो आर्थिक अपचलन गर्ने व्यक्तिमाथि कारवाही भएन भन्दाखेरि आज त एउटा ठुलै माछा त आएको छ नि, ठुला माछाहरू त अहिले छानबिनको दायरामा त छन्। र अब यो उनीहरूले गरेका अपचलन र त्यसबाट उनीहरूले ठुलो सम्पत्ति जुन कमाए र त्यो सम्पत्तिबाट जसरी साधारण जन बचतकर्ताहरू जसरी मर्माहित भएका छन् ती आर्थिक अपचलन गर्ने त्यस्ता व्यक्तिहरूको सम्पत्तिलाई जफत गरेर र तिनीहरूलाई यदि त्यसैबाट नै वसुल गरेर र विभिन्न किसिमको कारवाही गर्दै जसरी भए पनि त्यसबाट चाहिँ नि बचतकर्ताको बचत फिर्ता गर्नुपर्छ भन्ने उद्देश्यसहित मलाई लाग्छ अब कडाइको साथ यसलाई नियमन गर्नलाई अब नयाँ विधेयक आउँदैछ र त्यो आधारमा पनि अब यी जनताको बचतकर्ताहरूको रकम चाहिँ नि फिर्ता हुन्छ। त्यसमा ऋषिजी हेर्नुहोस्, जो नेतृत्व वर्ग नै गलत छ, एकपटक होइन विभिन्न विवादमा विवादित हुँदै जान्छ र हामी अन्धभक्त भएर यदि हामी चाहिँ नि गभर्मेन्टको विरुद्धमा लाग्छौँ भने त्यसले दुर्भाग्य निम्ताउँछ। हो, यदि कोही छुटेका छन् राजनीतिक दबावमा या राजनीतिक विभेद गरिएको छ र आफ्ना पार्टीका कोही भ्रष्टाचारी छ, कुनै किसिमका काण्डमा मुछिएको छ, त्यसलाई संरक्षण दिन्छ भने त्यो दुर्भाग्य, त्यो हुनुहुन्न। त्यसको लागि हामीले दबावमूलक कार्यक्रम दिनुपर्छ। त्यसमा निष्पक्ष तरिकाले यो सरकारले मेरो तेरो नभनिकन जोसुकै किन नहोस्, किनभने यो परीक्षणको घडी हो। अब पनि यदि भएन भने, अब पनि सुशासन भएन भने यो मुलुकलाई दुर्भाग्य हुन्छ। त्यसै हामी सुशासनको अपेक्षा गरौँ र यो सरकारले सुशासन दिन्छ भन्ने हामीले विश्वास गरेका छौँ। तर अहिलेसम्म यो कछुवा छापले हुँदैन, यो गतिले हुँदैन। यो गतिमा अलिकति स्पिड अलिकति बढाउन पर्यो, अगाडि महसुस हुने गरी रिजल्टहरू आउनु पर्यो।
होइन, अब परिणामहरू जनताले खोजेका छन्, तपाईँहरूले परिणाम दिन सक्नु भएको छैन, प्रधानमन्त्री मन्त्रीहरूले काम गरेन भनेर भनिरहनु भएको छ, असन्तुष्टि बाहिर आएको छ।
होइन, अब यो ऋषिजी हेर्नुहोस्, अब यो आरोप प्रत्यारोप, अब विकासै भएन, कामै गरेन भन्ने कुरो मैले यो मान्दैन। हो, काम भइरहेछ। अब विभिन्न किसिमका विकास निर्माणहरू नभएका होइनन्, विगतभन्दा अहिले चाहिँ नि अघि बढेकै छ। तर जनताको चाहना योभन्दा पनि राम्रो होस् भन्ने स्वाभाविक रूपमा हो। तर जुन हामीले योजनाहरू अगाडि बढाएका छौँ त्यसलाई अनुगमन हुनु पर्यो, त्यसलाई कडाइको साथ निश्चित समयमा त्यसलाई पुरा गर्न सक्न पर्यो। आज मेचीदेखि महाकालीसम्म अहिले जुन हाम्रो हाइवे छ र यो हाइवेमा बुटोलदेखि नारायणघाटको बाटो नै एउटा उदाहरणको रूपमा लिउँ, यो कहिलेसम्म यो ज्यादती सहने? चाइनिज ठेकदारले ठेक्का लिए, आज यसलाई जुन किसिमले जुन रूपमा जसरी निर्माण गर्नुपर्ने साधारण।
होइन, तपाईँले एक्सन गर्नै सक्नुहुन्न, ठेकदारलाई कारवाही गर्न सक्नुहुन्न, प्रधानमन्त्रीले मङ्सिर महिनाभित्र गर्छु भने होइन, काम नगर्दाखेरि खोइ त गरे।
अब सुन्नुहोस् न, त्यही त हेर्नुहोस् न, सुन्नुहोस्, सरकारले
मैले त्यहाँ गएर रिपोर्टिङ गरेँ, म त्यो सडकमा गएर त्यहाँको अवस्था देखाएँ, मैले खाल्टाखुल्टी देखाएँ, किन पिच हुन सकेन, किन सडक बन्न सकेन भनेर मैले चितवनदेखि नारायणघाटसम्मदेखि तपाईँलाई थाहा छ बुटोलसम्म पुगेँ म।
ऋषिजी तपाईँले पनि उठाउनु भएको छ, ऋषिजी तपाईँ पनि जानुभयो, अरू पनि गइराखेका छन्, हामीले पनि दबाउ दिइराखेका छौँ। सरकारले राम्रो नियतसहित यसलाई चाहिँ नि समयमा नै पूर्णता दिने भन्ने कुराहरू गर्यो। तर ठेकदार नै गलत भइसकेपछि ठेकदारलाई जुन किसिमले पहिले नै हाम्रा प्राविधिकहरू, हाम्रा सम्बन्धित निकायहरूले चाहिँ नि एउटा मापदण्ड बनाएर 6 लेन या 4 लेनको बाटो बनाउँदाखेरि पुरानो बाटोलाई मेन्टेन गर्दै दायाँ बायाँ कम्प्लिट गरिसकेपछि अनि बल्ल अरू भत्काउनु पर्ने हो। तर यहाँ के दियो भने हामी छिमेकमा हेरौँ न, त्यहाँ पनि बाटो बन्छ नि, त्यहाँ बाटो वाइड गर्दाखेरि दायाँ बायाँलाई कम्प्लिट गरिसकेपछि र दुइटैतिरबाट यातायातहरूको सञ्चालनमा आएपछि अनि बल्ल बिचलाई हटाएर अनि जोडिन्छ। त्यहाँ कुनै किसिमको डिस्टर्बेन्स हुन्न। हामी कहाँ त के हो भने त्यहाँ त धान रोप्ने गरी पुरै सडकै जोत दिने, उखा त्यसलाई समाप्त पारिदिने र समय मेन्टेन नगरिदिने, बर्खामा हिलै हिलो अनि त्यसपछि अरू सिजनमा धुलै धुलो। आज बेहाल छ सबैको, त्यो मोटरसाइकल र गाडी लिएर हिँड्नलाई आपत भइसक्यो। अनि कहाँबाट हाम्रा पर्यटकहरू चाहिँ छिमेकी मुलुकका पर्यटकहरू आफ्नो सवारी साधन लिएर कसरी आउने? अनि हामी पर्यटक क्षेत्रमा हामी कसरी अगाडि बढ्न सक्छौँ? अनि आर्थिक जो रूपमा झन् हामी कमजोर हुँदै जान्छौँ। त्यस कारण सरकारले कडाइको साथ अहिले पनि म भन्न चाहन्छु तपाईँको मिडिया मार्फत सम्बन्धित निकायहरूले अलिकति सचेत भएर यस्ता गतिविधिहरूमा यस्ता ठेकदारहरूमाथि कडाइको साथ उनीहरूलाई दण्डित गरेर यदि समयभित्र काम गर्दैन भने दण्डित गर्न पर्यो र कुनै फास्ट ट्र्याकबाट यसलाई कम्प्लिट गर्न पर्यो भन्ने म आग्रह गर्न चाहन्छु।
त्यसो भए अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् देवेन्द्रराज कँडेलजी। अहिलेको अवस्थामा तपाईँ भनिरहनु भएको छ सरकारले काम गरेको छ, तर हाम्रो देशमा लोड सेडिङ सुरु भयो, उद्योगपति व्यापारीहरूको पीडा तपाईँलाई थाहा छ, 8-8 घन्टा औद्योगिक क्षेत्रमा लोड सेडिङ सुरु भइसक्यो।
हजुर, अब हेर्नुहोस्, अब यो लोड सेडिङको कुराहरू एकातिर हामीलाई खुसी के लागेको थियो भने हामी चाहिँ एक्सपोर्ट गर्दैछौँ, इन्डियामा दियौँ, बङ्गलादेशसम्म पुर्याइयो, विद्युतको क्षेत्रमा हामी आत्मनिर्भर भयौँ भन्ने कुराहरू हिजो को दिनमा हाम्रा जसरी यो आयो जसले
होइन, ऊर्जा मन्त्री दीपक खड्काले गर्नुभएको हो नि त बङ्गलादेशसँग सम्झौता भारतलाई कन्भिन्स गरेर 40 मेगावाट बिजुली त बेचेकै हो।
होइन, हेर्नुहोस् सम्झौता गर्नुभयो त्यो राम्रो पक्ष हो। हामीले एउटा भनौँ डलरमा बङ्गलादेशसँग बिक्री गर्ने एउटा जुन सहमति गऱ्यौँ त्यसले केही त इनपुट दिएको छ, केही त हामीलाई फाइदा दिएको छ। तर के भने मुलुकभित्रका इन्डस्ट्रीहरू, यहाँका सर्वसाधारण व्यक्तिहरूले त त्यसको सही सदुपयोग गर्न पाउनु पर्यो नि। लोड सेडिङको मारबाट बल्ल बल्ल उम्केका थियौँ, फेरि विभिन्न कारणले गर्दाखेरि लोड सेडिङका कुराहरू उठिराखेका छन्। तर अब जुन किसिमले कुराहरू आउँदै गर्दाखेरि अब यो लोड सेडिङ नेपालीहरूले फेरि हेर्न नपरोस् र यसलाई विद्युतको क्षेत्रमा ट्रान्समिटरहरू जडान गर्ने या जुन किसिमको अब केही सम्झौताहरू भएका छन् त्यसलाई अलिकति पहल गरेर चाँडैभन्दा चाँडै हाम्रा नदी नालाहरूको सही सदुपयोग गरेर र उत्पादन हामीले गरिरहेका छौँ त्यो उत्पादनलाई सही ग्रिडहरूमा पुर्याउन सकियोस् र त्यसलाई चाहिँ त्यो ग्रिडको माध्यमबाट चाहिँ नि नेपाली जनताले लोड सेडिङको अनुभव गर्न नपरोस् भन्ने हामी अपेक्षा गर्न सक्छौँ। त्यतापट्टि अब सचेत हुनु पर्यो। कुलमानजीले नगरेको होइन, कुलमानजीले पनि काम गर्नुभयो यस सेक्टरमा र उहाँलाई नै हामी चाहिँ
होइन, कुलमान घिसिङ भन्नुहुन्छ लोड सेडिङ छैन, तर लोड सेडिङ भइराखेको छ।
होइन, विभिन्न कारण प्राविधिक कुराहरू उहाँहरूलाई थाहा होला। कुनै बेला चाहिँ केही कारणले गर्दाखेरि बत्ती जान्छ केही समयको लागि या केही घन्टाको लागि भने अब त्यो प्राविधिक कारण पनि हुनसक्छ, केही त्रुटिहरू हुन सक्छन्। तर त्यस्ता त्रुटिहरू हिजोको दिनमा जुन हामीले अनुभव गरेका थियौँ, कुलमानबाट जुन अपेक्षा गरेका थियौँ र त्यो अपेक्षालाई अब साकार मूर्त दिनुपर्ने नेतृत्वमा उहाँहरू भएको हुनाले चाहिँ उहाँहरू पनि दायित्व हो। सरकारले पनि त्यसमा कहाँ के कमजोरी भइरहेछ त्यसमा सपोर्ट र सहयोग गर्न पर्यो। हामीलाई थप विद्युतहरू जुन हामीले उत्पादन गरिराखेका छौँ विभिन्न ठाउँहरूमा त्यो खेर जान भएन, त्यसलाई नेसनल ग्रिडमा जोड्न सक्न पर्यो। यदि हामीले त्यो जोड्न सकेनौँ भने हामीले फेरि लोड सेडिङको मारमा पर्न सक्छौँ। त्यसकारण यो दायित्व सरकारको हो। सरकार र विद्युत प्राधिकरणले सहकार गरेर एउटा यसमा चाहिँ कुनै किसिमको कम्प्लेन नआओस् र कहीँ पनि लोड सेडिङको अवस्था नआओस् भन्ने कुरामा सचेत भएर अघि बढ्न पर्यो र दुइटै आपसमा जुहारी होइन, यसको निकासको लागि दुइटै सहकार गरेर अघि बढ्नुपर्छ।
अब धेरै समस्याहरू छन्, सरकार ढल्दैन त्यसो भए काङ्ग्रेस एमाले गठबन्धन होइन, यो प्रश्न नसोध्दै हुन्छ।
यो हेर्नुहोस्, सबै ट्रायल गर्दा गर्दा सानातिना पार्टीहरूसँग सहकार गर्दा, विभिन्न पार्टीहरूसँग सहकार गर्दा गर्दा अहिले अन्तोगत्वा संसारभरि नभएको सत्तामा रहनुपर्ने जुन पार्टी र प्रतिपक्षको भूमिका जो गर्नुपर्ने जुन पार्टी अहिले एक भएर चलाइराखेका छन्। यो त के भने मुलुकको अवस्था कहीँ झन् नबिग्रोस्, अब विकल्प कुनै छैन, त्यसका हामी दुइटै मिलेर जानुपर्छ भनेर त्यो सदा सहायताको साथ यो दुइटै पार्टी एक ठाउँमा आएको हुन् र सरकारमा जानलाई होइन, मन्त्री बन्नलाई होइन, यो मुलुकलाई अब चाहिँ निकास दिनुपर्छ र जति पनि विकृतिहरू छन् त्यसलाई अब परिमार्जन गरेर संविधानमा कहीँ केही त्रुटि छ भने त्यसलाई पनि परिमार्जन गर्ने गरी त्यो विश्वास दिलाएर, सुशासनको एउटा विश्वास दिलाएर र अब यो सरकार हेरफेरको विकृतिलाई रोक्ने उद्देश्यसहित यो सरकार आएको। त्यसकारण हाम्रा संविधानमा केही यो जुन निर्वाचन प्रणाली छ त्यसमा केही त्रुटिहरू छन् भने त्यसलाई परिमार्जन गरेर अघि बढ्नुपर्ने बाँकी विकल्प छैन। त्यही सङ्कल्प साथ यो अहिलेको संयुक्त सरकार हो। अब यसमा चाहिँ हामीलाई अगाडि बढेको अनुभूति पनि दिलाउन सक्न पर्यो यो सरकारले।
अब जान जाने जनयुद्ध शब्द नलेख्ने सर्वोच्च अदालतको आदेशपछि माओवादी नेताहरूको आक्रोशित प्रतिक्रियाहरू बाहिर आयो। उनीहरू जनयुद्ध शब्दलाई अदालतले गम्भीर रूपमा जुन किसिमको आदेश दियो नि त होइन, त्यो आदेशलाई उनीहरूले भनेका छन् हामी नमान्न पनि सक्छौँ।
अब हेर्नुहोस्, हामी मनोवैज्ञानिक रूपमा यदि हामीले यदि निकास पाउन सकेनौँ भने मनोवैज्ञानिक त्रास र डरको भरमा र जुन किसिमले विगतका अनुभवहरू थिए, जुन हामीले एउटा नेपालले जुन एउटा कालखण्डबाट गुज्रियो, त्यो एउटा काली लाग्दो कालखण्डबाट जसरी हतियारहरू उठेका थिए र जुन पीडाहरू हामीले नेपालीहरूले भोगेका थिए प्रत्यक्ष रूपमा, अब त्यो पीडाको अनुभूति नहोस् र मानसिक रूपमा हामीलाई त्यसले फेरि हाम्रो मनोबल कमजोर नबनाओस् भन्ने उद्देश्यसहित अब यदि हामी बाल बालिकाहरूले पढ्ने पुस्तिकाहरूमा विभिन्न ठाउँमा यदि हामी ती जनयुद्धका कुराहरू गर्छौँ भने त्यो दुर्भाग्य हो र फेरि हामीले त्यो पुरानो घाउलाई कोट्याउन खोजिराखेका छौँ। र त्यसकारण यस्ता शब्दहरू जुन शब्दले मानसिक रूपमा तनाव दिन सक्छ, विगतका पीडाहरूलाई अल्झाउन सक्छ, त्यस्ता शब्दले कसैलाई हित गर्दैन र बालबालिकाहरूको मन मस्तिष्कमा यस किसिमका फेरि हतियार उठाउने या जनयुद्धका कुराहरूलाई उक्साएर फेरि मुलुकलाई अप्ठ्यारोमा पार्ने या त्यतापट्टि यदि हाम्रो मानसिक रूपमा हामी उतातिर यदि सोच्न थाल्यो भने यसले झन् विकृति जन्माउँछ। त्यसकारण सर्वोच्चले जुन व्याख्या गरेको छ यो स्वागतयोग्य छ। त्यसकारण चाहिँ यी कुराहरूलाई रोक्नुपर्छ र सदनमा पनि यसमा निकै नै विवाद र कुराहरू भएका थिए, तर त्यो बेला सदनले त्यहाँका जनप्रतिनिधिहरूले त्यसलाई रोक्न सकेनन्। र जुन कुरालाई अहिले आएर सर्वोच्चले एड्रेस गरेको छ त्यो स्वागतयोग्य छ।
Thank you so much Devendraraj कँडेलजी, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद ऋषिजी।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।